त्यही त नि। भाइ तपाईँ देखिआएर नि, म नदेखिको तपाईँ।
होइन, तपाईँ नदेखिया, म त
अब 5 मिनट, 10 मिनट,
17 मिनट, 19 मिनट।
ल हेर्नुहोस्, त्यसरी कार्यक्रम गर्ने भनेको एउटा 2 घन्टा 4 घन्टा हो होइन, 2 घन्टा 4 घन्टा 2 घन्टा 4 घन्टा होइन।
विवेकशील साझा पार्टी तपाईँ हामी जस्ता धेरै युवाहरूको आस्थाको पार्टी हो। यसैले पनि यहाँहरू टाढा टाढादेखि यात्रा गरेर आइपुग्नु भएको छ। बाँके बर्दियादेखि आउनुभएका खास गरी डाक्टर विनोद कर्ण जो उम्मेदवार पनि हुनुहुन्थ्यो प्रदेश सभाको, लगायत दाङदेखि साथीहरू आउनुभएको छ, अर्घाखाँचीबाट साथीहरू आइराख्नु भएको छ, गुल्मीदेखि लगायत धेरै ठाउँमा जहाँ जहाँ हाम्रो सङ्गठन छ केही मात्रै भए पनि उहाँबाट साथीहरू आइसक्नु भएको छ। विवेकशील साझा पार्टीको प्रदेश नम्बर 5 संयोजक घोषणा कार्यक्रममा उपस्थित छौँ। हाम्रा केन्द्रीय संयोजक द्वय रविन्द्र मिश्र र उज्जवल थापा, सङ्गठन विभाग प्रमुख मुमाराम खनाल, केन्द्रीय सदस्य गेहेन्द्र दाहाल, केन्द्रीय सदस्य गोपाल हमाल हल प्रवेश गर्दै हुनुहुन्छ। लगत्तै हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यहाँहरूले आफ्नो समयलाई, आजको दिनलाई विवेकशीलमय, विवेकशील साझामय बनाउनुहुनेछ। उहाँहरू हल प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्छौँ। उज्जवल थापा, सङ्गठन विभाग प्रमुख मुमाराम खनाल, केन्द्रीय सदस्य तथा प्रदेश 7 का संयोजक गोपाल हमाल, केन्द्रीय सदस्य तथा प्रदेश नम्बर 6 का संयोजक गेहेन्द्र दाहाल, उहाँहरूलाई अग्रस्थानमा आसन ग्रहण गर्नुहुन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। प्राविधिक कठिनाइका बावजुद पनि राष्ट्रिय गानमा सरिक छोटो स्वागत मन्तव्यको लागि म अनुरोध गर्दछु सरस्वती पन्थी भूषाल।
हाम्रो आत्माका केन्द्र, हाम्रो पार्टीका आदरणीय संयोजक एवं सम्पूर्ण विवेकशील साझा पार्टीका मित्रहरू, पत्रकार बन्धुहरू, आजको यस प्रदेश नम्बर 5 संयोजक घोषणा कार्यक्रममा सुस्वास्थ्य, राजनीति विकास र समृद्धि मर्म र भावलाई आत्मसात गर्दै आजको यस गरिमामय कार्यक्रममा आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण सहयोगी, आदरणीय सहकर्मी साथीहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो प्रदेश नम्बर 5 को संयोजक घोषणा कार्यक्रममा भव्य र सभ्य बनाई उपस्थित हुनुभएको यहाँहरूलाई मेरो सर्व शब्द मार्फत हार्दिक हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सरस्वती पन्थी भूषालज्यू स्वागत मन्तव्यको लागि। यहाँहरूलाई अचम्म लाग्यो होला, हाम्रो स्टेजमा कोही पनि अतिथिहरू हुनुहुन्न, आसन ग्रहण भइराखेको छैन। यो हाम्रो पद्धति हो, यो हाम्रो संस्कार हो। यसैले पनि यसलाई यसै रूपमा स्वीकार दिन अनुरोध गर्दछु। खास गरी पत्रकार बीबीसी नेपाली सेवाका माधव नेपाल लगायत थुप्रै हाम्रा अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ। तर हाम्रो संस्कार, हाम्रो सिस्टमको कारणले यहाँहरूलाई अतिथिको रूपमा अगाडि उभ्याउन सकेनौँ। अबको क्रममा हामी जे कार्यक्रममा उपस्थित भएका छौँ त्यही कार्यक्रम यानि कि प्रदेश नम्बर 5 को संयोजक घोषणा गरिदिनु हुन विवेकशील साझा पार्टीका केन्द्रीय संयोजक जो बीबीसी नेपालीका पूर्व प्रमुख पनि हुनुहुन्थ्यो आदरणीय रविन्द्र मिश्रज्यूलाई म अनुरोध गर्दछु र सँगसँगै उहाँलाई माटोको टीका लगाएर स्वागत गरिदिनु हुन अर्का संयोजक उज्जवल थापाज्यूलाई पनि म अनुरोध गर्दछु।
आइराखेको छु जी पनि।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिले हामी एकछिनमा हाम्रो मन्तव्य त राखिहाल्छौँ। अहिले चाहिँ हामी दुईजना भएर संयोजकको नाताले तपाईँहरूको अगाडि अनुपमान सैजु जस्तो व्यक्तित्वलाई प्रदेश 5 को संयोजक घोषणा गर्न पाउँदा हामी व्यक्तिगत रूपमा र विवेकशील साझा पार्टी साँच्चीकै गौरवान्वित महसुस गर्दछ। उहाँको बारेमा तपाईँहरूसँग हामी पछि चर्चा गर्नेछौँ। तपाईँहरूलाई धेरै कुरा उहाँको बारेमा थाहा पनि छ र यसबाट उहाँको आगमनबाट हामी साँच्चीकै अबको 5 वर्षमा हुने चुनावमा यो देशको नेतृत्वको लागि अगाडि बढ्दैछौँ भन्ने कुराको अनुपमानजी एकजना सङ्केत। यहाँहरू विश्वस्त हुनुहोस्, उहाँहरूको साथ र उहाँले यो पार्टी निर्माणमा खेल्न सक्ने भूमिकाबाट हामी तपाईँहरूको पुस्ता र तपाईँहरूको छोराछोरीको पुस्ताको लागि यो नेपाल साँच्चीकै सुन्दर बनाएरै छौँ। अहिले यति भनौँ र हाम्रो चलन के छ भने हामीले जहाँ जहाँ जान्छौँ नेपालभित्र त्यहाँ माटोको टीका लगाउने, माटोप्रति आस्था जनाउन, यो देशप्रति आस्था जनाउन र यो ठाउँप्रति आस्था जनाउन माटोको टीका लगाउने गरेका छौँ। त्यसै कारणले गर्दा हामी अनुपमानजीलाई माटोको टीका लगाएर अब हामी यो साँच्चीकै आदर्श र यो देश रूपान्तरणको यात्रामा सँगसँगै अगाडि बढ्छौँ भन्ने कुरा सुनिश्चित गर्न चाहन्छौँ।
जसलाई हामी केन्द्रीय अध्यक्षबाट टीका लगाइराखेका छौँ। यहाँहरूलाई जानकारी गराउँ, उहाँ नेपाल जेसिसका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय जेसिसका पूर्व उपाध्यक्ष पनि, जो उद्योग वाणिज्य सङ्घमा पनि प्रतिनिधित्व गर्नुहुन्छ। नयाँ प्रदेश प्रमुखलाई शुभकामना सहित आफ्नो मन्तव्य राखिदिनु हुन, यस्तै गरी हाम्रो नेपालको सुदूरपश्चिम सुन्दर सुदूरपश्चिमका अभियन्ता, हाम्रा केन्द्रीय सदस्य तथा 7 नम्बर प्रदेशका प्रदेश प्रमुख गोपाल हमाल, उहाँलाई प्यारो गरी आफ्नो ठाउँमा खास गरी गोपी दाई भनेर पनि चिन्छौँ। गोपाल हमाल सरलाई आफ्नो मन्तव्यको लागि म अनुरोध गर्दछु, यहाँहरूको जोरदार तालीको साथमा।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई सादर नमस्कार। सर्वप्रथम त म अनुपमान सैजूजीलाई बधाई दिन चाहन्छु र साथै यहाँको पालामा यो 5 नम्बर प्रदेशमा विवेकशील साझा पार्टी अग्रणी पार्टीको रूपमा हामी पाउन पाऊँ, यही मेरो शुभकामना छ। र साथै सानो म आफ्नो परिचय पनि दिन चाहन्छु। मेरो नाम चाहिँ गोपाल हमाल, तर मलाई बोलाउँदाखेरि गोपी हमाल भनेर बोलाउँछन्। म उद्योग वाणिज्य महासङ्घमा 14 वर्ष केन्द्रीय सदस्यको रूपमा कार्यरत थिएँ। कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष र हामीले सुदूरपश्चिमलाई छाउपडीको सुदूरपश्चिम होइन, देउकीको सुदूरपश्चिम होइन, सुदूरपश्चिमलाई सुन्दर सुदूरपश्चिमको रूपमा, समृद्ध सुदूरपश्चिमको रूपमा स्थापित गर्नुपर्छ भनेर एउटा क्षेत्रलाई तत्कालीन अवस्थामा सुदूरपश्चिमलाई सुन्दर पश्चिमको रूपमा हामीले ब्रान्डिङ गऱ्यौँ। राजनीतिबाट टाढा बसेर यो देश परिवर्तन गर्ने सोच यदि राख्दै हुनुहुन्छ भने तपाईँ म स्कुल पनि जाँदैन, पढ्दा पनि पढ्दिनँ, म केही पनि पढ्दिनँ, तर म चाहिँ मास्टर्स डिग्री पास गर्छु भन्ने सोच जस्तै हो। तसर्थ हामीले के सोच्यौँ भने वास्तवमा अब राजनीति गर्नै पर्छ। हामीले राजनीति गर्न लागेको भनेको यो देश निर्माणको लागि गर्न लागेको हो, आफू निर्माणको लागि गर्न लागेको होइन। त्यसकारण मेरो अनुरोध के छ यहाँ सबैलाई भनेपछि स्वाभाविक रूपमा म संयोजक भइसकेपछि मलाई धेरैजनाले धेरै खालको आरोप लगाए, धेरै खालको के भने निराशा पार्ने पनि प्रयास गरे कि तिमी वास्तवमा यहाँको जनताले यत्रो मत दिएको थियो, यत्रो विश्वास गरेको मान्छे किन त्यो पार्टीमा लाग्यो, त्यो पार्टीको के छ हैसियत, त्यो पार्टीले तिमीलाई के बनाउँछ। त्यसकारणले मैले यो कुरा उहाँहरूसँग डिबेट गर्दै गएँ र भन्दै गएँ, म आफू बन्नलाई त तपाईँहरूले मलाई बनाइदिइसक्नु भएको छ, म त यो देश बनाउन हिँडेको मान्छे हो। त्यसकारण के छ भने म के हुन्छु भन्ने कुरा मलाई सरोकार छैन, यो देश बनाउँछु भन्ने अठोटमा हिँडेको छु र देश चाहिँ म बनाएरै छाड्छु।
भन्ने अभियानमा हिँडेको हौँ। त्यसकारणले अहिले अनुपजी हुनुहुन्छ, धेरै हाम्रा साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई के लाग्ला भने वास्तवमा सुरु हुन्छ, उहाँले अब संयोजक भएपछि तपाईँको इमेज गयो, तपाईँको संसार गयो, सबै कुरा गयो भन्छ। तर हेर्नुहोस्, यो देश गएपछि न मेरो इमेज रहन्छ न अनुपजीको इमेज रहन्छ। तपाईँ कसले के भन्यो ख्याल नगर्नु होला, तपाईँले त्यो व्यक्तिलाई बदलिदिनु होला, अवश्य पनि हाम्रो जित हुन्छ, हामी सफल हुन्छौँ। यही मेरो भनाइ छ। धन्यवाद।
धन्यवाद। उत्साह र उमङ्गका प्रतिमूर्ति हाम्रा केन्द्रीय सदस्य प्रदेश नम्बर 7 का संयोजक गोपाल हमाल यानि कि गोपी दाईलाई अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन प्रदेश नम्बर 6 का संयोजक तथा हाम्रा केन्द्रीय सदस्य आदरणीय दाई जो सुर्खेत निवासी हुनुहुन्छ, टाढादेखि आउनुभएको छ हामीलाई सम्बोधन गर्न गेन्द्र दाहालज्यूलाई अबको क्रममा म अनुरोध गर्दछु, निम्त्याउँदछु यहाँ।
धन्यवाद कार्यक्रम सञ्चालक। नेपालको माटोमा नेपाली मनहरूको विचार गर्ने त्यागका प्रतिमूर्ति आदर्श नेता केन्द्रीय संयोजक रविन्द्र मिश्रज्यू र उज्जवल थापाज्यू लगायत मञ्चमा आसीन सङ्गठन विभाग प्रमुख मुमाराम सर, प्रदेश 7 का संयोजकज्यू, प्रदेश नम्बर 5 का भर्खर मात्रै संयोजकको रूपमा घोषित आदरणीय नेता अनुपजी लगायत यहाँ उपस्थित समाजमा आफ्नो कर्तव्यपरायणलाई पर्यायवाची बनाएर समाजको प्रतिष्ठा, आफ्नो जीवनको प्रतिष्ठा बनाउने संस्कार बोक्नुभएका विद्वता र विवेकका प्रतीक तपाईँ यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकारज्यूहरू सबैप्रति म शिर निहुराएर अभिनन्दन गर्न चाहन्छु। आज व्यक्त गर्ने विचारलाई कर्ममा उतार्ने सङ्कल्पसहित हामीले एउटा देशको नागरिक हुनुको कर्तव्य कुरा मात्रै होइन, जन्मदा रोएर जन्मने हामी मर्दा हाँसेर मर्ने अभियान छेडेका छौँ। त्यो अभियान भनेको निष्ठा र इमानको समाज परिवर्तनको भूमिकामा आफूलाई क्रियाशील बनाउने हो। त्यही भूमिका र क्रियाशीलताको एउटा सदस्यको हैसियतले म तपाईँहरूको बिचमा उपस्थित भएको छु। यहाँ कसैले कसैलाई सिकाउन सक्ने र पर्ने अवस्था पनि छैन, कसैले कसैको बारेमा भन्नुपर्ने अवस्था पनि छैन। विवेकशील साझा पार्टी किन यो सबैको प्रिय बन्दैछ भन्ने कुरा भनेको पूजनीय भनेको सबैभन्दा ठुलो विचार नै हुन्छ। हामी सबैको त कमन स्वार्थ, साझा जुन स्वार्थ छ त्यो स्वार्थको लागि हामी दिन आएका छौँ, हामी लिन आएका होइनौँ। किनभने गौमाताले दुध दिनका लागि त्यो सृष्टि भएको छ। हरेक चिज हामी देख्छौँ नि, सबै प्राणी पशुहरू पनि दिनको लागि आएका छन्, तर कहिलेकाहीँ लाग्छ हामी मान्छे मात्रै हौँ क्या लिनको मात्रै आएको, लिनको लागि मात्रै आएका मान्छे हौँ कि भने जस्तो जुन हामीलाई अनुभूति भएको छ, त्यो अनुभूति हुने खालका क्रियाकलापहरू प्रतिको हाम्रो सहमति असहमति हो। यो हाम्रो अभियान त्यो प्रतिको असहमति हो। त्यसैले त्यो विचारसँग असहमत हुने तपाईँ हामी सबैको एउटै पवित्र विचार छ। हामी व्यक्तिका प्रगतिलाई लुट्ने यो लुटा प्रवृत्ति भन्छौँ नि हामीले, अवसर लुट्ने प्रवृत्ति छ अहिले। अवसर कसरी लुट्न सकिन्छ त्यहाँभन्दा अर्को कुरै छैन। चाहे जहाँ जाउँ हामी, जुनसुकै संस्थामा जाउँ, राष्ट्रको जुनसुकै निकायको कुरा गरौँ, चाहे समाजको जुनसुकै अवस्थामा जाउँ, स्वार्थका लागि मान्छे जे गर्न पनि तयार छ। यो तपाईँहरूको हाम्रो सबैको क्षमताको आधारमा प्राप्त गर्ने अवसर, यो अवसर मिस भयो भने लाइफमा सायद दुई चारवटा कुराहरू फर्किन्न भन्छौँ हामी, टाइमको कुरा गर्छौँ, कहिले अवसरको कुरा गर्छौँ। सम्भवतः हामीलाई पनि कसले जन्मायो हामीलाई थाहा छैन, तर हाम्रो रचना गर्ने, हाम्रा पेटभित्र रहेका जति पनि, शरीरभित्र रहेका जति पनि अङ्ग ज्ञानेन्द्रियहरू, सबै अङ्गहरू छन् नि, ती अङ्गको बारेमा हामी जानकार छैनौँ, किनभने ती देखिएका छैनन्, कुन अवस्थामा छन्, कस बेला सकिन्छन् त कसैलाई पनि थाहा छैन। ती आफ्नै ढङ्गले चलिरहेछन्, हामीले चलाएको पनि होइन है, आफ्नै ढङ्गले चलिरहेछन्। मेरो भनाइ, मेरो निवेदन के भने नि, हामीले बाहिर देखिने चिजलाई त चलाउन सक्छौँ नि, बाहिर देखिने चिज त हाम्रो नियन्त्रणमा छ नि, नियन्त्रणभन्दा बाहिर गएको चिजको व्यवस्थापन गर्न सकिँदैन। नियन्त्रण गर्न, समाधान गर्न सकिने सम्मका सबै समस्या समाधान गर्ने हाम्रो आमाप्रतिको दायित्व पनि त हो।
के गल्ती गरेको छ यहाँ? 2046 सालदेखि आजसम्म यहाँ कहिलेकाहीँ सुनिन्छ कुनै राजनीतिक दलका हामीले यो परिवर्तन गर्यौँ, वो परिवर्तन गर्यौँ, वो परिवर्तन गर्यौँ, सबै थाहा छ हामीलाई। के नेपालीहरूको त्यसमा संलग्नता छैन? नेपालीहरूको लगानी त्यसमा लगानी छैन? यो माटोप्रति केही भूमिकै छैन? टुक्रा टुक्रा बनाएर स्वार्थवश सबै तपाईँको विश्वासहरू गुमाएर देश चलाउने नेतृत्वप्रति हाम्रो असहमति हो। प्रश्नले हाम्रो गर्वले छाती फुलाएर हामीले उत्तर दिन सकौँ, त्यही अनुत्तरित प्रश्नहरूको उत्तर दिन विवेकशील साझा पार्टीको विचारलाई हामीले हाम्रो दर्शन बनाएर अगाडि बढेका छौँ। अरू कसैलाई जवाफ दिन नपर्ला, रेस्टुरेन्टमा र चिया पसलमा गएर कुरा गर्दाखेरि, गफ गर्दाखेरि आलोचना र प्रत्यालोचना होलान्, समर्थन होलान्, तर आफूले जन्माएको आफ्नो मुटुको टुक्राभन्दा प्यारो बरु मर्न तयार तर सन्तानको भावनामा चोट नपुर्याउने हामी स्वाभिमानले भरिएका आमा बाबु भएर पनि बाँच्न चाहन्छौँ। हामी समाजको एउटा नागरिक होइन। त्यसकारण त्यो आमा बाबुले छोराछोरीप्रति गर्ने दायित्व जन्माउनु मात्रै होइन, आज पढाउन काठमाडौँका कुनै ठाउँमा लाउनु परेछ, विदेशको कुनै इन्डियाको कुनै ठाउँमा पढाउनु परेछ, ए विधाता घर नजिक पढाउन पाउने अवसर नै निर्माण हुन्न, आफ्ना छोराछोरीलाई पढाउनै पाइँदैन, कुनै सम्भावना सबै ध्वस्त छ। ती सबै सम्भावना सक्दा पनि हामी रमितै भएर बस्यौँ भने सम्भवतः रविन्द्रजीले भने जस्तै सापट लिन्छु पाप त लाग्छ लाग्छ एक दिन अवश्य लाग्छ भनेर भन्नुभएको थियो उहाँले, त्यो कविता पनि भन्नुहोला। त्यसकारण हामी पनि यो मातृभूमिको पापबाट मुक्त हुनको लागि कहिले गौदान गर्नुहुन्छ, कहिले महायज्ञ लाउनुहुन्छ, धेरै प्रकारका आफ्ना आफ्ना जातिगत एउटा धार्मिक रूपमा चाहिँ दान दिने त कुरा होला। भात खाँदा पनि चढाइन्छ, एक दुई गाँस यसो माटोमा चढाइन्छ। यो माटोको लागि आफ्नो विचार चढाउने यो अभियानमा हामी सहभागी भएका छौँ। खुला हृदयले हामी अगाडि बढेका छौँ। हाम्रो पैसाको मात्रै पारदर्शी होइन, हामी अभिव्यक्तिको पनि पारदर्शी विवेकशील साझा पार्टीका सदस्यहरू रहन्छन् र हुन् भन्ने खालको समाजमा एउटा युग, नयाँ इतिहास हामी लेख्न चाहन्छौँ। पुराना मान्छेको इतिहास पढ्दा पढ्दा थाकिसक्यो, किताबका पानामा सीमित राखौँ, तर अब हामी इतिहासका निर्माणकर्ता पनि हौँ। इतिहास नयाँ लेखौँ। जुगौँ जुग यो मातृभूमिका भोलिका आउने मान्छे जन्मने बेलासम्म पनि हामीले थालेको अभियान एउटा पवित्र अभियान र विचार पवित्र विचारबाट स्थापित हुन सकोस्। त्यसका असल चरित्र भएका हामी सबै स्वाभिमानले भरिएका विद्वान सबै मित्रहरूसँग पनि म यही निवेदन गर्दै गर्छु। धन्यवाद। नेपालको जय होस्।
प्रदेश नम्बर 6 बाट शुभकामना मन्तव्य लिएर आउनुभएका, पहिला शिक्षा मार्फत, त्यसपछि जेसिस मार्फत र अहिले विवेकशील साझा मार्फत सेवा गर्न तम्ताएर रहनुभएका गेहेन्द्र दाहालज्यूलाई अबको क्रममा यस्तै राजनैतिक अभ्यासबाट, अनुभवबाट असाध्यै खारिनुभएका हाम्रा केन्द्रीय सदस्य तथा सङ्गठन विभाग प्रमुख मुमाराम खनाललाई सुन्न चाहन्छौँ। उहाँलाई निम्त्याउँदछौँ हामी जोरदार तालीको साथमा।
उपस्थित सम्पूर्ण बुटोलका प्रबुद्ध महानुभावहरू, पार्टीका संयोजकद्वय तथा प्रदेशका संयोजकहरू र अझ विशेष रूपले यो प्रदेश नम्बर 5 का संयोजकज्यू र तपाईहरूको अगाडि आएर हामी यो 5 नम्बर प्रदेशको घोषणा गर्दै गर्दा हामीलाई के अनुभूति भइरहेछ भने यो एउटा राजनीतिको केन्द्रमा रहेको प्रदेश जहाँ चाहिँ अहिले 5-5 जना त केन्द्रीय मन्त्रीको भूमिकामा हुनुहुन्छ, त्यो प्रदेशको रूपमा अनुपमान सैजू जस्तो यो क्षेत्रको समाजसेवी, उद्यमी र एउटा चाहिँ विशिष्ट व्यक्तित्व बनाइसक्नुभएका त्यस्तो व्यक्तित्वलाई यो 5 नम्बर प्रदेशको संयोजक रूपमा घोषणा गर्न पाउँदा म आफै पनि यही 5 नम्बर प्रदेशकै हुँ। मेरो घर कपिलवस्तुको बनगाईमा यहाँबाट करिब करिब 28-29 किलोमिटर पश्चिमतिर पर्छ र म विशेष रूपले उद्वेलित पनि छु र विशेष रूपले उत्साहित पनि छु र त्यो अवसरमा म तपाईँहरूका अगाडि केही कुराहरू गर्न पाउँदा गौरवान्वित पनि छु। र हामी अनुपमान सैजू जस्तो व्यक्तित्वसँग सँगै चाहिँ राजनीतिक यात्रामा होमिन पाउँदा अझै मलाई चाहिँ बढी उत्साह महसुस भएको छ। हामीलाई दिएको भोट खेर जान्छ, त्यस कारणले तपाईहरूले चाहिँ विवेकशील साझालाई भोट नदिनुस्। र हामीले ती कुराहरू सुनिरह्यौँ र हामीले हाम्रा कुरा गरिरह्यौँ र अहिले हामीले राष्ट्रिय पार्टीको रूपमा हामी अगाडि आउनको लागि न्यूनतम त्यो राष्ट्रिय पार्टीको लागि हामीले आह्वान गरेका थियौँ। हाम्रो चाहिँ नारा नै यसपटक चाहिँ हामी राष्ट्रिय पार्टी, अर्को पटक सरकारको नेतृत्व भन्ने हाम्रो नारा थियो।
र त्यसमा चाहिँ हामी थोरै मात्रै प्राविधिक कारणले हामी चुक्यौँ, तर एउटा राष्ट्रिय पार्टीले पनि प्राप्त नगरेको त्यो चर्चा परिचर्चा र विश्वास हामीले नेपाली जनताबाट पायौँ। यसमा 5 नम्बर प्रदेशको यो उत्साहजनक उपस्थिति र संयोजकको घोषणाले यसलाई चाहिँ यो सङ्गठन विस्तारको कार्यक्रमलाई अझ बढी अगाडि लिएर जानको लागि र त्यसको लक्ष्य प्राप्त गर्नको लागि हामीले अर्को एउटा चाहिँ धारी हामीले फेला पारिसकेका छौँ र म विश्वस्त छु त्यो अभियानको लागि बाँकी प्रदेशहरूमा पनि हामीले चाँडैभन्दा चाँडै प्रदेश संयोजकहरू घोषणा गरेर अगाडि बढ्नेछौँ र त्यो अभियानमा हामी सबै सरिक रहेर अब चाहिँ अबको वर्ष विवेकशील साझा वर्षको रूपमा हामीले चाहिँ अगाडि बढाउनेछौँ। र केही निर्वाचनपछि तपाईँहरूलाई लागेको होला विवेकशील साझा पार्टी चाहिँ सुस्तायो, यसले केही कार्यक्रमहरू ल्याएन, हामी धेरै चाहिँ प्यासिभ भयौँ, हामी पिछड्यौँ कि, तर त्यो होइन। हामीले केही कामहरू गर्नुपर्ने थियो, जो कामहरू चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ सबै प्रकारका हाम्रा चाहिँ थाती रहेका चाहिँ कामहरूलाई जो निर्वाचनको चापले गर्न सकिएको थिएन ती सबै कामहरू गरिसकेपछि अब हामी सबै केन्द्रीय सदस्यहरूले काठमाडौँ छोडेर अब गाउँ गाउँ र प्रदेश प्रदेशहरूमा हाम्रो सङ्गठन विस्तारको कार्यक्रमलाई जोरदार रूपले अगाडि लानेछौँ र त्यो कार्यक्रमको दौरानमा हामीले विविध प्रकारका चाहिँ रचनात्मक कार्यक्रमहरू प्रदेशले गर्नेछ। त्यो सेमिनार हुन्छ, त्यो सभा हुन्छ, हाम्रा सम्मेलनहरू हुन्छन् र हामी ओडादेखि नै अहिले नै सङ्गठनको खाका बनाएर त्यहाँ यदि जति मतदाताहरू छन् त्यो मतदाताको 2% चाहिँ सदस्यता हुन बित्तिकै हामीले चाहिँ वडा कमिटी, नगर कमिटी, त्यस्तै चाहिँ गाउँ कमिटीहरू हामी बनाउँदै जानेछौँ। तपाईँहरूलाई यो देखाउनेछौँ कि राजनीति भनेको यस्तो हुँदो रहेछ, राजनीति यसरी पनि गर्न सकिँदो रहेछ, यसरी पनि सरकारमा नगइकन पनि जनताको सेवा गर्न सकिँदो रहेछ भन्ने हामीले तपाईँहरूलाई त्यो सिकाउनेछौँ र तपाईँहरूबाट पनि हामीले यदि राम्रो काम गर्नु हो भने हामीले तपाईँहरूबाट पनि सिक्नेछौँ र तपाईँहरूसँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ भन्ने हामी चाहिँ हाम्रो यस प्रदेशका चाहिँ अरू राजनीतिक दलहरूलाई पनि हामी विनम्रतापूर्वक उहाँहरूसँग सहकार्य गर्ने अपेक्षा राख्छौँ। र अन्त्यमा म चाहिँ यस 5 नम्बर प्रदेशका संयोजकको रूपमा अहिले भर्खरै नवनियुक्त अनुपमान सैजूजीलाई बधाई ज्ञापन गर्दै र उहाँको चाहिँ यो संयोजकत्वमा यो प्रदेशले चाहिँ विवेकशील साझाको एउटा नयाँ इतिहास सिर्जना गर्नेछ भन्ने विश्वास लिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद केन्द्रीय सदस्य तथा सङ्गठन विभाग प्रमुख मुमाराम खनालज्यू। खुसीको कुरा, उहाँ पनि यही प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ र जसरी हाम्रो हल अगाडि थोरै अगाडि अगाडि मात्रै थोरै उपस्थिति थियो, बिस्तारै भरिँदै गयो। यसै गरी विवेकशील साझाको सदस्यता पनि सङ्गठनमा पनि बिस्तारै भरिँदै जानेछ, फैलिँदै जानेछ र साँच्चीकै प्रदेश संसदमा र सङ्घीय संसदमा पनि सभासदहरू संसदहरू पनि यसै गरी विवेकशीलका हल भरिँदै भरिँदै जानेछ भन्ने हामी आशा राख्दै अबको क्रममा विवेकशील साझा पार्टीका केन्द्रीय संयोजक भद्र तथा शालीन व्यक्तित्व जो यहाँ आज उपस्थित हुनुहुन्छ उज्जवल थापाज्यू, उहाँलाई सुन्ने पालो छ। आउँदै हुनुहुन्छ उज्जवल थापा, विवेकशील साझा पार्टीका केन्द्रीय संयोजक, जहिलेसुकै भादगाउँले टोपीमा सजिनुहुने उहाँ भद्र र शालीनताका प्रतिमूर्ति हुनुहुन्छ।
धन्यवाद। भर्खरै म लुम्बिनीबाट यहाँ फर्केको हुँ। नेपालमा एउटा बुद्ध होइन कि तिनवटा बुद्ध जन्मिएका रहेछ, भर्खरै थाहा भयो मलाई। र यो अचम्मको कुरा चाहिँ 2500 वर्ष अगाडि सम्राट अशोकले यहाँ खम्बा गाडेर एक किसिमको एउटा प्रुफ प्रदान गरेका रहेछ। भनेपछि विगत हामीले औल्यायो भने यही प्रदेश नम्बर 5 र नेपालमा आधा अरब भन्दा बढी, 50 करोड भन्दा बढी बुद्ध धर्मावलम्बीहरूको केन्द्रबिन्दु भएको यो क्षेत्र, जहाँ क्रान्तिकारी बुद्धले त्यति धेरै मनुष्यहरूलाई एक किसिमको प्रेरणा र मार्गदर्शन सिकाएको ठाउँ, त्यस्तो हुँदाहुँदै पनि अहिले त्यो लुम्बिनी म फर्केर जाँदाखेरि लुम्बिनीको पश्चिम
गेटमा गएर हेर्नुभयो भने त्यहाँ एउटा बिजुलीको पोल पनि छैन। त्यसबाट के थाहा हुन्छ भन्दाखेरि हामी माल पाएर चाल नपाएको देश। हामीले हाम्रो विगतबाट त्यस्तो उदाहरण हुँदाहुँदै पनि अहिले हामी समृद्धि पाइसकेका छैनौँ। हाम्रो विगतबाट त्यो सिक्न सक्छौँ कि विगतबाट यदि त्यो 50 करोड बौद्ध धर्मावलम्बीहरूको केन्द्रबिन्दु बनाउन सक्यौँ भने, जसरी साउदी अरेबियाकोमा इस्लामको मेक्कामा भने जस्तै बुद्धिस्टहरूको मेक्का त यहीँ छ प्रदेश नम्बर 5 मा, तर हामीले त्यो विगतबाट सिक्न सकेका छैनौँ। समृद्धि, आध्यात्मिक र आर्थिक समृद्धि हाम्रै हातमा भए पनि हामीले त्यसलाई अगाडि बढाउन सकेका छैनौँ। त्यस्तै गरेर विगतबाट मात्र होइन कि हामीले वर्तमानबाट पनि सिक्न सकेका छैनौँ। तपाईँले अहिले हेर्नुभयो भने हाम्रो वर्तमान भनेको हाम्रो युवा हो। आधा नेपाली 22 वर्ष मुनिका छन्। 40 वर्ष मुनिका नेपाली भनेको 4मा 3, 4जना नेपालीमा 3जना नेपाली त यहाँ 40 वर्ष मुनिकै छ। हामीले के गर्छौँ? अरू देशले नुन एक्सपोर्ट गर्छ, अरू देशले सुन एक्सपोर्ट गर्छ, अरू देशले गाडी एक्सपोर्ट गर्छ, हामी युवा एक्सपोर्ट गर्छ। हामी यो देशलाई लाहुर जाने ठाउँ बनाएका छौँ, युवाहरूलाई निर्यात गर्ने ठाउँ बनाएका छौँ। मेरो विचारमा हामीले अब यो सुसंस्कृत राजनीतिबाट अगाडि यात्रा बनाउँदै गरेको बेलामा चाहिँ हामीले राज्य व्यवस्था परिवर्तन गर्छु भनेर मात्र अगाडि बढ्नु पुग्दैन। हामीले नागरिकलाई कसरी परिवर्तन गर्नुपर्छ त्यो पनि एकदम महत्त्वपूर्ण छ। नागरिकलाई कसरी जिम्मेवार, कसरी चेतनशील, कसरी विवेकशील बनाउनु पर्ने त्यो एकदमै महत्त्वपूर्ण छ। हरेक नागरिकमा हामीहरू चाहिएको मूल्य मान्यता, नैतिक मूल्य मान्यता, उसलाई चाहिएको जस्तै विनम्रता, जस्तै उत्कृष्टता, जस्तै साहस, समानुभूति, पारदर्शिता र उसमा निष्ठापूर्वक अगाडि बढ्नुपर्ने जीवन, त्यो किसिमको नागरिक हामीले पैदा गर्न सकेनौँ भने हाम्रो देश हाम्रै काममा शान्त र समृद्ध बन्न सक्दैन। र नागरिकलाई विवेकशील बनाउनुको साथसाथ अब समाजलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। अहिलेको समाज कस्तो छ भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ, एकदम परनिर्भर समाज छ। अघि नै मैले भनिहालेँ, युवालाई हामीले विदेश पठाएर दोहन गरेर युवाबाटै होइन परनिर्भर समाजले बाँच्नुपर्ने आधार बनाएको छ। जबकि यो समाजमा, यो देशमा तपाईँले अहिले प्रदेश नम्बर 5 मै हेर्नुभयो भने, लुम्बिनीकै उदाहरण हेर्नुभयो भने यहाँ उद्यमशील भएर आत्मनिर्भर बनाउने पर्याप्त कारणहरू छन्। त्यही भएर यो समाजलाई हामीले यदि उद्यमशील बनाउन सक्यौँ भने यो समाज आत्मनिर्भर हुन्छ र विवेकशील नागरिक र उद्यमशील समाज मिलेरै यो शान्त र समृद्ध नेपाल बन्ने यात्रामा अगाडि बढाउन सकिन्छ। मलाई आशा छ अब अनुमान सैजू जस्तो नेतृत्व र यहाँका ऊर्जाशील युवाहरू, अग्रजहरू, महिला साथीहरू मिलेर चाहिँ हामीले साँच्चीकै प्रदेश नम्बर 5 लाई चाहिँ नेपालकै केन्द्रबिन्दु बनाउन सक्छौँ, आर्थिक र आध्यात्मिक रूपमा पनि यसलाई अगाडि बढाउन सक्छौँ भन्ने विश्वासका साथ म फेरि पनि तपाईँहरू सबै साथीहरूलाई हाम्रो यो विवेकशील यात्रामा, हाम्रो यो समाजलाई सुसंस्कृत बनाउने, संस्कारयुक्त बनाउने यात्रामा अगाडि बढाउनुहुन्छ भन्ने जोस र होसका साथ तपाईँ सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद विवेकशील साझा पार्टीका केन्द्रीय संयोजक उज्जवल थापाज्यूलाई। अब हामी धेरै बेरदेखि कुराहरू सुन्दै आएका छौँ। यति बेला सानो गीत सुन्न गइरहेका छौँ हामी। भाइ अर्जुन मिश्रा जो नेपाल आइडलमा अहिले अघिल्लो चरणमा प्रवेश गर्न छनौट पनि हुनुभएको छ, उहाँबाट हामी एउटा मिठो गीत सुन्छौँ। यसपछि हाम्रा केन्द्रीय संयोजक रविन्द्र मिश्र बोल्नुहुने नै छ। त्यस पछाडि हामी जो जो आज सदस्यताको आवेदन फर्म भर्नुभएको छ उहाँहरूलाई माटोको टीका लगाएर पार्टी प्रवेश गर्ने कार्यक्रम पनि रहेको कुरामा यहाँहरूलाई जानकारी गराउँछु। त्यसैले जो जो इच्छुक हुनुहुन्छ र फर्म भर्न पाउनु भएको छैन उहाँहरूले हाम्रा स्वयंसेवक साथीहरूलाई सम्पर्क गर्न पनि म अनुरोध गर्दछु। धन्यवाद। अर्जुन मिश्रा।
धन्यवाद कार्यक्रम कुशल सञ्चालक दाजु।
दिनुभयो। यत्रा यत्रा धेरै विवेक भएका व्यक्तिहरू समक्ष मेरो प्रस्तुति राख्ने मौका पनि दिनुभयो। हुन त हजुरहरू सबैजना जति पनि आउनुभएको छ विवेकशील नै हो, विवेक भएरै आउनुभएको हो। किनकि तिम्रो बुवा कुन पार्टीको हो? काङ्ग्रेसको। तिमी कुन हो? काङ्ग्रेस। तिम्रो बुवा कुन पार्टीको? एमाले। तिमी कुन पार्टीको? एमाले। तिम्रो बुवा कुन पार्टीको? माओवादी। तिमी कुन पार्टीको? माओवादी। त्यहाँ विवेकै भएन। विवेक नलगाइकन भएको त्यसले के विवेकशील भन्ने? तर यहाँ जति पनि हुनुहुन्छ सबैजना आफ्नो विवेक प्रयोग गरेर आउनु भएको छ। राजेश पाल राईज्यूले गाउनु भएको माया गर्दिनौ रे ओके भन्ने। माया गर्दिनौ रे ओके, याद गर्दिनौ रे ओके, याद गर्दिनौ रे ओके, माया गर्दिनौ रे ओके, हेर्नुको त के कुरा आँखा तर्दिनौ रे ओके, आधा तिमीले मारिसक्यौ अझै म मारिदिउँला, हिजो माया गरे तिमीलाई आज माया गरिदिउँला, होके होके होके, याद गर्दिनौ रे ओके, माया गर्दिनौ रे ओके, हेर्नुको त के कुरा आँखा तर्दिनौ रे ओके। Thank you. अनि यो गीत अलिकति फेरि एकचोटि सुन्नुहोस् त। माया गर्दिनौ रे ओके, याद गर्दिनौ रे ओके। अब हामी जति पनि यहाँ हुनुहुन्छ समाजमा गएर सेवा गर्ने, चाहे आफूलाई राम्रो कसैले भनोस् या नभनोस्, तिमीले मलाई राम्रो भनेनौ रे ओके, ठिकै छ, जे भने पनि ओके, तर आफूले राम्रो काम गर्दै जानुहोला, किनकि सबैजना नेताहरू देश बनाउने नेताहरू हुनुहुन्छ भविष्यका। आफूले राम्रो काम गर्दै जानुहोला, नराम्रो भने पनि ओके, राम्रो भने पनि ओके। Thank you, बोल्ने मौका दिनुभयो, सबैजनासँग चिनिने मौका दिनुभयो। Thank you.
धेरै धन्यवाद भाइ अर्जुन मिश्रलाई। अबको क्रममा खास गरी त्यस्ता व्यक्तित्व जसको कारणले हामी विवेकशील साझाप्रति आस्थावान हुन पुग्यौँ, आकर्षित हुन पुग्यौँ, विवेकशील साझा पार्टीका केन्द्रीय संयोजक उस्तै स्वर, उस्तै रवाफ, उस्तै दृष्टिकोणका धनी रविन्द्र मिश्रज्यूलाई म अबको कार्यक्रममा निम्त्याउन चाहन्छु तपाईँहरूको जोरदार तालीको साथमा।
यहाँहरू सबैलाई हार्दिक अभिवादन। अघि हामी आउँदा हल अलिअलि खाली थियो, अहिले हल भरिएछ। अहिले त यहाँ बुटोलको एउटा हल मात्रै भरियो। 5 वर्षपछि सिङ्गो संसदको हल भर्ने हाम्रो लक्ष्य छ। तपाईहरूलाई यो सुन्दा यिनीहरू असाध्यै बढी महत्वाकांक्षी भए जस्तो लागेको हुनसक्छ, तर उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भना जस्तै हामीले चन्द्रमा छुने लक्ष्य लिएकै हो, सकारात्मक सोचका साथ लक्ष्य लिएको हो, सकारात्मक कर्म गरेर अगाडि बढेको हो। त्यो लक्ष्यमा पुग्न हामीले पहिलो पाइला राम्रैसँग फड्को मारिसकेका छौँ। अब 5 वर्षको समय छलाङ मार्ने समय हो र हामी छलाङ मार्छौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। मलाई आज असाध्यै खुसी लागेको छ। यो गौतम बुद्धको भूमि, स्वर्गद्वारीको भूमि, त्यहाँबाट रेसुङ्गाको भूमि, बागेश्वरीको भूमि, रानी महलको भूमि, यो के के को भूमि, के के को भूमि। तर दुःख चाहिँ कहाँ लाग्छ भने जब हामी यो प्रदेशमा आउँछौँ अथवा यत्तिकै स्रोत साधन सम्पन्न अन्य प्रदेशहरूमा जान्छौँ, मलाई लाग्छ हामी किन यो अवस्थामा छौँ। यो सिङ्गो अहिले प्रदेश बनेको छ 5 नम्बर। यो प्रदेशमा लुम्बिनीमा वर्षको लगभग 15 लाख पर्यटकहरू आउँछन्। 15 लाख पर्यटकमा 10 लाख 11 लाख पर्यटक आन्तरिक पर्यटक हुन्छन् र बाँकी रहेको 4 4.5 पर्यटकमा अलि ठुलो सङ्ख्या भारतबाट आउँछन् र त्यसपछि अलिअलि विदेशका हुन्छन्। संसारभरि बौद्ध धर्मावलम्बीहरू 70-80 करोडको हाराहारीमा छन् र ती बौद्ध धर्मावलम्बीहरू धेरैजसो धनी पनि छन्। तर लुम्बिनी 1970 को दशकदेखि लुम्बिनी विकास गुरु योजना बनाएर आज हामी 50 वर्षको पुगिसक्दा पनि विदेशबाट जम्मा 4-5 लाख टुरिस्ट लिएर आएर हामी बसेका छौँ। र यो कुराले तपाईहरूको मनलाई पनि छुन छोडिसक्यो, हाम्रो मनलाई पनि छुन छोडिसक्यो। यो स्थिति किन भयो भनेर हामी सोध्न पनि छोडिसक्यौँ। यो त अलिकति ठुलो हाम्रो महत्वाकांक्षाको र हामीले देखेको सपनाको कुरा गरिरहेको, जहाँ लुम्बिनीमा दशौं लाख, अघि हाम्रा अर्का संयोजक उज्जवलजीले भनेको जस्तो मुसलमानहरूको मक्का जस्तै लुम्बिनीलाई बुद्ध धर्मावलम्बीहरूको केन्द्र बनाउन सकियोस्, यो ठुलो लक्ष्य हो। तर यो ठुलो लक्ष्य हासिल गर्ने दिशामा हामी किन कति पनि अगाडि बढ्न सकेनौँ? हामीले प्रश्न गर्नै छोडिसक्यौँ। मैले अघि बिहान म बसेको होटलमा साग खाँदाखेरि होटलको मालिकलाई सोधेँ, यो तपाईँहरूले आफै फलाएको विषादी रहित साग हो भनेर। होइन हजुर, त्यस्तो विषादी रहित साग फलाउन त आफ्नै बगैँचामै काम गर्नुपर्छ, यो किनेकै साग हो। हामीले खाने सागमा विषादी छ कि छैन हामीले सोध्न छोडिसक्यौँ। हामी हरेकको घरमा कोही न कोही बिरामी हुन्छौँ। हामी बिरामी हुँदा जुन अस्पताल जान्छौँ र जे स्थिति देख्छौँ त्यो अस्पतालको स्थिति त्यस्तो किन भयो भनेर हामीले सोध्न छोडिसक्यौँ। तर हामी बारम्बार के सोध्छौँ भने तपाईँ काङ्ग्रेस किन हुनु भएन, तपाईँ एमाले किन हुनु भएन, तपाईँ माओवादी किन हुनु भएन, हामी त्यो चाहिँ सोध्छौँ। र हरेक परिवारका सदस्यलाई हामी राजनीतिको रङ लगाइदिन्छौँ र राजनीतिको रङ लगाउनमा हामी गर्व पनि गर्छौँ। यही हलमा पनि आज हाम्रो कुराकानी सुन्न आउनुभएका कैयौँ साथीहरू विभिन्न राजनैतिक दलका हुनुहुन्छ होला। म विनम्रतापूर्वक यहाँहरूलाई निवेदन गर्न चाहन्छु, म फलानो पार्टीको फलानो भन्दाखेरि, म फलानो पार्टीको फलानो नेतासँग नजिक छु भन्दाखेरि, अब त त्यो भन्ने मौका झन् धेरै भयो। प्रदेश 5बाटै अघि मेरा मित्र मोरामजीले भन्नुभयो 5 जना 6 जना त क्याबिनेट मन्त्री मात्रै हुनुहुन्छ। म फलानो पार्टीसँग आबद्ध छु भन्दाखेरि र म फलानो पार्टीसँग आबद्ध भएर फलानो नेतासँग आबद्ध हुँदाखेरि मैले यस्तो कन्ट्र्याक्ट पाएँ अथवा मेरो छोरा छोरीले यस्तो जागिर पाए अथवा मेरा भाइ बहिनीले यस्तो जागिर पाए अथवा म स्वयंले यस्तो पाएँ भन्दाखेरि कसैले पनि मनभित्र सोच्नु भएको छैन होला, मैले पाएँ भन्दाखेरि मेरा छोराछोरीमाथि मैले पाप गरिरहेको छु, अन्याय गरिरहेको छु भनेर कसैले पनि सोच्नु भएको छैन होला। किनभनेदेखि मैले पाउँदा, मैले कन्ट्र्याक्ट पाउँदा, मैले जागिर पाउँदा, मैले पद पाउँदा यो देश हाम्रा पिता पुर्खाले हामीलाई जस्तो छोडेका थिए त्योभन्दा पनि नराम्रो अवस्थामा हामी हाम्रा छोराछोरीलाई छोडेर जाँदैछौँ। परिणाम के भइराखेको छ? हामी यहाँ सम्पन्न होलाौँ, हामी यहाँ करोडौँपति होलाौँ, हामी यहाँ अरबौँपति होलाौँ, छोराछोरी युरोपमा छन्, छोराछोरी अमेरिकामा छन्, छोराछोरी खाडीमा छन्, छोराछोरी दूर पूर्वमा छन्, अस्ट्रेलियामा छन्, अनि बुढा बाबुआमा यहाँ छन्। सक्नेको घरमा सहयोगीले बुढा बाबुआमालाई औषधि खानिदिन्छन्, नसक्नेको घरमा बुढा बाबुआमा विदेशमा छोराछोरी राखेर यहाँ दुखद रूपमा आफ्नो जिन्दगी समाप्त पर्न अभिशप्त छन्। यो स्थिति किन आयो भनेर भन्दा हामीले त्यो परिवर्तनलाई अङ्गीकार गर्नै सकेनौँ।
हामीले यो देश बदल्नुपर्छ भनेर सोच्दै सोचेनौँ। देश बदलियो भने तपाईँ र हाम्रो जिन्दगी सामान्य हुँदा पनि हामी हाँसी खुसी जिन्दगी गुजार्न सक्छौँ, परिवारसँग जिन्दगी गुजार्न सक्छौँ, समाजका साथीहरूसँग जिन्दगी गुजार्न सक्छौँ। देश राम्रो भएन भने मैले काठमाडौँमा भेटेका अरबपतिहरूलाई बारम्बार भन्ने गर्छु, तपाईँ अरबपति भनेर गर्व नगरिदिनुहोस्, किनभने काठमाडौँको हावा, जुन हावा हामी काठमाडौँवासीले सास फेर्छौँ, त्यो हावा अरबपतिको घरको कोठाभित्र पनि त्यही हावा हो। एकजना विपन्न नेपालीको घरको, काठमाडौँमा बस्ने नेपालीको घरको कोठा पनि त्यही हावा हो। त्यो हावामा अन्तर छैन। त्यो हावामा अन्तर नभएका कारण त्यो अरबपतिको घरको परिवारका सदस्यलाई पनि क्यान्सर हुन सक्छ, हृदयाघात हुन सक्छ, मस्तिष्काघात हुन सक्छ र एकजना विपन्न नेपालीको परिवारको घरमा पनि क्यान्सर हुन सक्छ, हृदयाघात हुन सक्छ। भनेपछि गर्व गर्ने ठाउँ कहाँ? काठमाडौँको हावाले को अरबपति र को गरिब भन्दैन। खालि बाहिर मोटर चढ्दाखेरि रिङ रोडको छेउमा धुलो उडेको ठाउँमा धनीले मोटरको झ्याल लगाएर यात्रा गर्लान्, गरिबले रुमालले मुख छोपेर यात्रा गर्लान्, त्यति मात्रै अन्तर हो। नत्र महलमा बस्ने काठमाडौँवासी, अरबपति काठमाडौँवासीको घरको हावा पनि त्यही हो, झुप्रोमा बस्ने काठमाडौँको वासीको घरको हावा पनि त्यही हो। काठमाडौँवासी जो अरबपति छन् उनले पनि घरमा इमर्जेन्सी पर्दाखेरि जानुपर्ने बाटो त्यही हो जहाँ ट्राफिक जाम भयो भने अरबपतिको घरको परिवारको सदस्यको मृत्यु हुन्छ र म जस्ता सामान्य नेपालीको घरको परिवारको सदस्यको पनि मृत्यु हुन्छ। भन्न खोजेको के हो भने हामीले देश बनायौँ भने हामी जस्तो सुकै आर्थिक अवस्था भए पनि हामी खुसीको जिन्दगी जिउन सक्छौँ। अन्यथा हाम्रा खुसीहरू अहिले शक्ति हुँदा मात्रै हामीले खुसीको घमण्ड गर्ने हो, नत्र भएदेखि जब बुढेसकाल हुँदै जान्छ, हामी कमजोर हुँदै जान्छौँ, त्यति बेला हामीले आफूले आफैलाई धिक्कार्नुपर्ने अवस्था आउँछ। यही चेतनाले गर्दा, यही सोचले गर्दा हामी कैयौँ साथीहरू साथ साथ मिलेर हामीले गर्नै पर्छ र हाम्रै पुस्तामा, हाम्रै जीवनकालमा यो देश परिवर्तन गर्नै पर्छ भनेर हामी सबै कुरा छोडेर लागेकै हो। र हामी त्यसरी लाग्दाखेरि हाम्रो विश्वास के हो भने संसारमा हामीभन्दा धेरै नै गए गुज्रेका देशहरूले पनि 15-20 वर्षको अवधिमा ठुलो परिवर्तन गरेका छन्। साँच्चीकै देशहरूले फड्को मारेका छन्। हामी पनि सक्छौँ भन्ने हाम्रो विश्वास हो र त्यो सक्नको लागि तपाईहरू जस्ता हरेक नागरिकले साथ दिनु पर्यो। तपाईहरूले साथ दिनु भएन भने हेरिराख्नुहोस्, अन्त्यमा दुःख पाउने तपाईको परिवारका सदस्य र तपाईहरू स्वयं र हामी स्वयं हुनेछौँ। किन हुनेछौँ भने हामीले यो देश नबन्दाको परिणाम, व्यक्तिगत फाइदालाई हेरेर हाम्रो जीवन अगाडि बढाउँदाको परिणाम हामीले त्यति बेला मात्रै महसुस गर्छौँ जब हाम्रो घरमा सङ्कट पर्छ। जब डाक्टरले घरको बिरामीलाई यहाँ उपचार हुन सक्दैन, दिल्ली लानुहोस् भन्छन्, अनि त्यति बेला आफ्नो जग्गा बेच्न पर्दा, घर बेच्नु पर्दा, नातेदारसँग ऋण लिनु पर्दा अनि यो देश नबनेको परिणाम हामीलाई थाहा हुन्छ। जब हामी 70, 75, 80 वर्षका असहाय हुन्छौँ त्यति बेला विदेशमा भएका छोराछोरी त्यस्तो ठाउँमा के फर्किने आमा, के फर्किने बुवा, बुवालाई धेरै गाह्रो भयो भने त म आइहाल्छु नि भनेर जब भन्न थाल्छन् अनि त्यति बेला हामीलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ अन्य पार्टीमा आस्था राख्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई म निवेदन गर्न चाहन्छु, अरू पार्टीमा आस्था राखेर मात्रै यो देश बन्ने भइदिए भए प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछिको 27 वर्षमा हामी धेरै अगाडि बढ्नु पर्थ्यो। त्यो 27 वर्षको अवधिमा बिहार अगाडि बढ्यो, भुटान अगाडि बढ्यो, चाइना अगाडि बढ्यो, दक्षिण कोरिया अगाडि बढ्यो, सिङ्गापुर अगाडि बढ्यो, मलेसिया अगाडि बढ्यो, खाडीका देशहरू अगाडि बढे। हामी साँच्चै लगभग लगभग जहीका त्यही रह्यौँ। अधिकारका कुरा गर्छौँ हामी, अधिकार पायौँ भनेर। त्यो अधिकारको प्रयोग हामीले कसरी गरिराखेको छौँ? गरिब नेपालीको नाममा राजनीति गरेर अधिकार पनि आफै प्रयोग गरिराखेका छौँ, समृद्धि पनि आफै प्रयोग गरिराखेका छौँ। तपाईँको क्षेत्रका, तपाईँको प्रदेशका केही नेताहरू मैले पनि नचिनेको होइन। उहाँहरूको स्थिति के थियो र उहाँहरू काठमाडौँमा अहिले कसरी बस्नुहुन्छ भन्ने कुरा तपाईँहरू पनि अनभिज्ञ हुनुहुन्न। त्यसरी जसको नाममा राजनीति गरे ती जनतालाई चाहिँ दुखी राखेर आफू सुखी हुने नेतृत्वलाई अब निरन्तरता दिने कि नदिने भन्ने प्रश्न हो। र मलाई दुःख कहाँनिर लाग्छ भने काठमाडौँमा यो पटक चुनाव लड्दाखेरि म घर दैलो कार्यक्रममा गएँ। पत्रकारको रूपमा मैले यो समाजलाई नचिनेको होइन, केही हदसम्म चिनेको थिएँ, तर मैले त्यति बेला यो समाजको पीडालाई महसुस गरेँ जब म ठाउँ ठाउँमा त्यहाँका स्थानीयहरूलाई भेट्न थालेँ। म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन चाहन्छु। बानेश्वरको एउटा बाटो डुङ डुङ धुलो उडेको बाटोमा को छेउमा एउटा घर थियो, हामी त्यहाँ पुग्यौँ। त्यो डुङ डुङ धुलो उडेको बाटो र त्यो घरको बिचमा फुटपाथ पनि छैन। तलपट्टि पसल छ, माथिपट्टिको दुईटा कोठामा एउटा कोठामा 3 महिनाको बच्चा र उसको बुवा आमा लगभग 35 वर्षको बुवा आमा बस्नुहुन्छ। त्यसको अर्को कोठामा त्यो बुवा आमाको पनि बुवा आमा लगभग 75 वर्षका हजुरबुवा हजुरआमा बस्नुहुन्छ। मैले त्यो बच्चाको बुवालाई सोधेँ, यो बाटोको स्थिति कहिलेदेखि यस्तो छ भनेर। उहाँले भन्नुभयो, भयो होला 5-6 वर्षदेखि नै यस्तै हो। उहाँको छोराले, 3 महिनाको छोराले जन्मेदेखि धुलो पिएको छ। उहाँको बुवा आमाले 75-80 वर्षको उमेरमा धुलो बाहेक केही पिउनु भएको छैन। तर उहाँ भन्नुहुन्छ, यत्रो वर्ष काङ्ग्रेसमा भोट हालेर आएँ, यस्तो बेलामा कसरी धोका दिनु? भोट त तपाईँहरू साह्रै राम्रो मान्छे हो, तपाईँहरू आउनै पर्थ्यो राजनीतिमा, तर भोट त काङ्ग्रेसलाई नै दिनुपर्छ। अब के गर्ने? दिल्ली बजारको घट्टेकुलामा घर दैलोमा जाँदाखेरि त्यो घट्टेकुला भनेको मेरो पुस्ताले बनाएको बस्ती हो। मेरा बाजे बराजुले बनाएको बस्तीमा असन इन्द्र चोकभित्र पस्नुभयो भने 8-10 घर जाने बित्तिकै चोकहरू आउँछ, त्यहाँ महिलाहरू आउँछन्, बिस्कुन सुकाउँछन्, केटाकेटी पूजा हुन्छ। घट्टेकुला तपाईँ र मेरो पुस्ताले बनाएको बस्ती। त्यो बस्तीका कैयौँ गल्लीहरूमा मोटरसाइकल पनि पस्दैन। मोटरसाइकल नपस्ने गल्लीमा बेलुका राति तपाईँ हाम्रा किशोर किशोरी भाइ बहिनी छोराछोरी हिँड्दा सुरक्षित हुँदैन। त्यहाँ एम्बुलेन्स पनि जाँदैन, त्यहाँ फायर ब्रिगेड पनि जाँदैन। त्यो मोटरसाइकल पनि नबस्ने गल्लीको दुईटा छेउमा दुई दुई तले कङ्क्रिटका घरहरू छन्। त्यो घरको छेउमा 3 तले 4 तले अरू घरहरू छन्। अनि त्यो गल्लीको छेउको घरमा नयाँ जन्मेको बच्चालाई घाममा राखेर तेल लाउने ठाउँ पनि छैन। तर त्यो घरको मालिक भन्नुहुन्छ, भोट त मैले एमालेमै दिनुपर्छ। यो समाजमा हामी बसिराखेका छौँ र हामीले के महसुस गरेका छैनौँ भने आज हामीले दिएको भोटले आजभन्दा 7 वर्ष 10 वर्षपछि हाम्रो बाटो कस्तो हुन्छ, हाम्रो अस्पताल कस्तो हुन्छ, हाम्रा स्कुलहरू कस्तो हुन्छन्, हाम्रो परिवारको आय स्तर कति बढ्छ, यहाँ उद्योग व्यवसायहरू कति फस्टाउँछ, यो देश कति सुन्दर हुन्छ भन्नेसँग जोडिएको छ भन्ने हामीले महसुसै गरेका छैनौँ। त्यसै कारणले हामीले भन्ने गरेका छौँ, यो देशमा सबभन्दा पहिला राजनीतिक मायाजालमा फँसेका जनतालाई त्यो मायाजालबाट निकालेर स्वतन्त्र नागरिक बनाउनु पर्यो। स्वतन्त्र नागरिकले मात्रै गुण र दोषको आधारमा भोट हाल्छ र हामी सबैजना विवेकशील साझा बन्नुहोस् भनेर आग्रह गर्दैनौँ। हामी के चाहिँ आग्रह गर्छौँ भने यदि हाम्रा छोराछोरीको लागि यो देश बनाउने हो भने अब हामी पार्टी भक्त नागरिकबाट स्वतन्त्र नागरिक बन्नै पर्यो। पार्टी भक्त नागरिक ती मात्रै बन्ने हुन् जो राजनीतिक आकांक्षा राखेर अगाडि बढ्छन्। त्यसै हुनाले अर्को चुनावमा हामीलाई झन्डै 40,000 जति त उम्मेदवार चाहिन्छ, उनीहरू पार्टीमै लाग्नु पर्यो। ती 40,000 उम्मेदवारलाई एकजना प्रस्तावक एकजना समर्थक चाहिन्छ, उनीहरू पार्टीमै लाग्नु पर्यो।
साथमा अन्य केही मानिसहरू हुन्छन् जसलाई राजनीतिक रूपमा अगाडि बढ्ने इच्छा हुन्छ, उनीहरूले राजनीति गर्नु पर्यो। तर आम रूपमा नागरिकहरू स्वतन्त्र भइदिए भने उनीहरूले गुण र दोषको आधारमा भोट हाल्छन् र गुण र दोषको आधारमा जब हामी भोट हाल्न थाल्छौँ अनि मात्रै यो देशको राजनीति सुध्रिन्छ। नत्र भएदेखि तपाईँहरूले पनि अस्ति प्रधान न्यायाधीशको विवाद हुँदा प्रधान न्यायाधीशलाई फेसबुकमा निकै कडा कडा टिप्पणी गर्नुभयो होला, हामीले पनि गर्यौँ। तपाईँहरूले पनि लोकपानको विरुद्ध निकै कडा कडा टिप्पणी गर्नुभयो होला, हामीले पनि गर्यौँ। तपाईँहरूले पनि नेताहरूले मनपरी व्यवसायीको घरमा गएर प्रधानमन्त्री भइसकेका मान्छेले खाना खाँदाखेरि आलोचना गर्नुभयो होला, हामीले पनि गर्यौँ। तर जबसम्म लोकमानजीलाई नियुक्त गर्ने, गोपाल पराजुलीलाई नियुक्त गर्ने, राजनीतिक स्वार्थ बोकेका आफ्नै छोराछोरीको भविष्य नहेर्ने नेताहरूलाई हामी सबै मिलेर प्रश्न गर्दैनौँ र हामी सबै मिलेर विस्थापित गर्दैनौँ, त्यति बेलासम्म यो देश परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँ उपस्थित हुनुभएका साथीहरूलाई हाम्रो आग्रह के हो भने हामी साँच्चीकै यो देश परिवर्तन गर्न भनेर हामीलाई धेरै शङ्काको दृष्टिले नहेरिदिनुहोस्। शङ्काको दृष्टिकोणले जसलाई 27 वर्षसम्म तपाईँहरूले हेर्नु भएन अथवा हामीले हेरेनौँ, उहाँहरूलाई चाहिँ शङ्काको दृष्टिले हेर्नु पर्यो। उहाँहरूलाई चाहिँ हामी शङ्काको दृष्टिकोणले हेर्दै नहेर्ने, हामी जो सबै आफ्नो क्षेत्रमा राम्रै काम गरेर इमानको धरातलमा उभिएर जीवन जिराखेका थियौँ, हामीलाई चाहिँ शङ्काको दृष्टिकोणले हेरेर हामी कहीँ पनि पुग्दैनौँ। र यस्तो अवस्थामा यो अभियानलाई अगाडि बढाउन अहिले हामी पार्टी निर्माणको चरणमा छौँ। पार्टी बनिसकेको अवस्था होइन। चुनावभन्दा अगाडि हामी अन्यलको बिचमै चुनावमा गयौँ र अघि मेरा अग्रज वक्ताहरूले भने जस्तै हामीले त्यो अन्यलको बिचमै वामपन्थीहरूले स्थिरता र विकासको नारा दिएको र काङ्ग्रेसीहरूले लोकतन्त्र सखाप हुन लाग्यो, काङ्ग्रेसको अस्तित्व जोगाउनु परेन भनेर नारा दिएको अवस्थामा, दुईतिरको चेपोमा परेको अवस्थामा हामीले आफूलाई देशको छैटौँ ठुलो पार्टीको रूपमा स्थापित गर्न सक्यौँ। 2,12,000 भोट ल्यायौँ। यस्तो अवस्थामा हामी अगाडि बढ्दै गर्दा अब हामी पार्टीलाई साँच्चीकै राम्रोसँग निर्माण गर्न लागेका छौँ। र म आज हृदयदेखि आह्लादित किन भएको छु भने अनुपमान सैजू जस्तो व्यक्तित्व साँच्चीकै यो पार्टी निर्माण गर्नुपर्छ र यो देश हाम्रै जीवनकालमा निर्माण गर्नुपर्छ भनेर हामीलाई नेतृत्व प्रदान गर्न आउनुभएको छ। अनुपजी, तपाईँप्रति साँच्चीकै हामी आभार प्रकट गर्न चाहन्छौँ। मलाई थाहा छ अनुपजी यो क्षेत्रमा कति प्रतिष्ठित हुनुहुन्थ्यो भन्ने हामी सबैलाई थाहा छ। उहाँले के के हासिल गरिसक्नु भएको छ भन्ने हामी सबैलाई थाहा छ। उहाँको परिवार कति परोपकारी थियो भन्ने हामीलाई थाहा छ। त्यो परोपकारको भावना, समाजसेवाको भावना, राष्ट्रप्रेमको भावना बोकेर अगाडि बढेको र इमानका साथ जिन्दगी जिएको व्यक्ति आज राजनीतिक रूपमा अब म अगाडि बढ्छु र यो सिङ्गो देशको नेतृत्व गर्छु भनेर अगाडि हिँड्दा मलाई थाहा छ अनुपजी, तपाईँलाई अब यहाँ धेरै सङ्घ संस्थाले आमन्त्रण गर्न पनि छोड्छन्, किनभने सङ्घ संस्थाले आमन्त्रण व्यक्तिको व्यक्तित्व हेरेर होइन, व्यक्ति कुन पार्टीसँग आबद्ध छ भनेर गर्ने गरेका छन्। र तपाईँ अब यस्तो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ जसको कार्यकर्ता छैन, जसका शुभेच्छुकहरू होलान् तर मौन घरमा बस्छन्, जसका कार्यकर्ताहरू छन् उनीहरूले तपाईँलाई असल भए पनि अब आफ्नो कार्यक्रममा बोलाउँदैनन्, तपाईँ मानसिक रूपमा तयार भएर बस्नुभयो हुन्छ। र यो समाजको विडम्बना हो। हामी व्यक्ति हेर्दैनौँ, हामी पार्टी हेर्छौँ। पार्टी हेर्दाखेरि हामीले के पायौँ? जसले जिन्दगीमा एक पैसा पनि नकमाइकन, श्रम गरेर एक पैसा पनि नकमाइकन राजनीति गरे, ठुल्ठुला घरमा बसे, तिनलाई हामीले अत्यधिक मतले जिताइरहेका छौँ, बारम्बार जिताइरहेका छौँ अनि देश बनेन भनेर कराइरहेका छौँ। अब देश बनाउने हो भने पार्टी सँगसँगै व्यक्ति पनि हेर्न त्यत्तिकै जरुरी छ। र म आग्रह गर्छु, यो देश बनाउने हो भने अब राजनीतिको रङले लागेको लेपलाई आफै गएर बाथरुममा एकचोटि धौँ। राति सुत्ने बेलामा आफूले आफैलाई प्रश्न गरौँ, म कुन बाटो हिँडिरहेछु भनेर सोचौँ। मैले हिँडेको बाटोबाट मेरो छोराछोरीको भविष्य, यो सुन्दर देशमा बस्न पाउने भविष्य सुनिश्चित छ कि छैन? मेरा छोराछोरीले विषादी रहित तरकारी खान पाउने अधिकारबाट उनीहरू वञ्चित भएका छन् कि छैनन्? मेरा छोराछोरी राम्रो स्कुलमा जान पाउने अधिकारबाट वञ्चित भएका छन् कि छैनन्? मेरा छोराछोरी राम्रो अस्पताल जान पाउने अधिकारबाट वञ्चित भएका छन् कि छैनन्? राति सुत्ने बेलामा आफ्नो छातीमा आफै हात राखेर सोधौँ। त्यति सोध्यौँ भने मलाई लाग्छ उत्तर आफै प्राप्त हुन्छ। होइन, म चाहिँ फलानो नेतासँग नजिक छु, त्यो फलानो नेतासँग नजिक हुँदा मलाई फलानो फलानो फाइदा हुन्छ भनेर सोच्यौँ भने एकदम छोटो अवधिको लागि फाइदा होला, तर लामो अवधिको लागि यहाँको बाटो नबन्दा, यहाँको बस्ती नबन्दा, यहाँका अस्पताल र स्कुलहरू नबन्दा घाटा कसलाई हुन्छ? धनीको छोराछोरीलाई पनि हुन्छ। मैले अस्ति शेरबहादुरजीको एउटा समाचार पढेपछि मैले एउटा फेसबुकमा स्टेटस लेखेँ। उहाँले कर्मचारी युनियनको कार्यक्रममा गएर सरकारले कर्मचारीमाथि राजनीति नगरोस् भनेर भन्नुभएछ। त्योभन्दा हास्यास्पद के हुन सक्छ? यो समाजमा उहाँहरूले कर्मचारीमा राजनीति गरिदिनु भयो, डाक्टर, इन्जिनियर, विद्यार्थी, शिक्षक, प्राध्यापकमा राजनीति गरिदिनु भयो, पत्रकारहरूमा राजनीति गरिदिनु भयो। हामीले विवेकशील साझा पार्टीमा भनेका छौँ, हामी यस्तो कुनै पनि क्षेत्रमा राजनीति गर्ने छैनौँ जसले यो समाजलाई घात गर्छ। त्यसै हुनाले हाम्रो कर्मचारीको सङ्गठन हुँदैन, हाम्रो शिक्षकको सङ्गठन हुँदैन, हाम्रो प्राध्यापकको सङ्गठन हुँदैन, हाम्रो पत्रकार र वकिल, डाक्टर, इन्जिनियरको सङ्गठन हुँदैन, आवश्यकै छैन। किन चाहियो? बिरामीको उपचार गर्ने डाक्टरलाई तपाईँ राजनीति गर्ने कार्यकर्ता बनाइदिने कसरी हुन्छ त्यसरी? त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो कर्मचारीलाई सरकारले राजनीतिक हस्तक्षेप नगरोस्। मैले उहाँलाई लेखेँ, शेरबहादुरजी, तपाईँको एक मात्र छोराको सेवामुखी कर्मचारी, अभ्रष्ट कर्मचारीबाट सेवा पाउने अधिकार तपाईँको छोराको हो। तपाईँको छोराको अधिकारलाई वञ्चित गरेर तपाईँ आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्दै खोज्दै हुनुहुन्छ भनेर लेखेँ मैले। छोरामाथिको पाप हो कि होइन त्यो? जतिसुकै सम्पत्ति भए पनि सम्पत्तिले त यो समाजको भ्रष्टतालाई निर्मूल पार्न त सक्दैन। त्यस कारणले आफ्नै छोराछोरीमाथि पाप नगरौँ भन्ने हाम्रो मनसाय हो। हामी यो प्रतिबद्धताका साथ आएका छौँ। अनुपजी, तपाईँले राष्ट्रिय जेसिसको नेतृत्व गरिसक्नु भएको छ, तपाईँले अन्तर्राष्ट्रिय जेसिसको निर्वाचित उपाध्यक्ष भएर नेतृत्व गरिसक्नु भएको छ। तपाईँहरू र हामी मिलेर विश्वास गरौँ, हामीले अर्को चुनावमा यो देशको नेतृत्व गर्न पायौँ भने त्यसको 15-20 वर्षमा यो देशलाई हामी परिवर्तन गरेरै छोड्छौँ। भनाइको अर्थ तपाईँ र हामी परिवर्तन देखेरै मर्छौँ। त्यसमा हामी विश्वस्त हौँ र यो गरेरै छोड्ने हो। नेपालको जय होस्, तपाईँ र हामी सबैको जय होस्। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा विवेकशील साझाका केन्द्रीय संयोजक, विवेकशील साझाका धरोहर प्रखर वक्ता रविन्द्र मिश्रज्यूलाई। अब हामी आजको कार्यक्रमबाट जो साँच्चीकै आफूलाई विवेकशील साझाको अभियानमा होम्न चाहनुहुन्छ उहाँहरूलाई माटाको टीका लगाएर यस पार्टीमा स्वागत गर्ने कार्यक्रम छ। स्वागत गर्नको लागि केन्द्रीय संयोजक द्वय रविन्द्र मिश्र र उज्जवल थापा अगाडि आउँदै हुनुहुन्छ। म क्रमशः नाम लिनेछु, यहाँहरू छिटो छिटो आएर माटोको टीकाकरण गरिदिन अनुरोध गर्दछु। हरिप्रसाद भण्डारीज्यू, चिरञ्जीवी पाण्डेज्यू, राजेश केसीज्यू क्रमैसँग अगाडि आइदिनु अनुरोध छ। ताराप्रसाद पौडेलज्यू, विनय भारीज्यू, बालकृष्ण भट्टराईज्यू, निर्मल भट्टराईज्यू, विष्णु नेउपाने, लोकनाथ शर्मा लुइटेलज्यू, सुदर्शन पौडेलज्यू, सुमन भट्टराईज्यू, यामकुमार ढकालज्यू, अनिल पौडेलज्यू, प्रदीप सैजनज्यू, अमर श्रेष्ठज्यू, लोक शेरचनज्यू, रेशम भण्डारीज्यू, इन्द्रप्रसाद बेलवासीज्यू, डाक्टर कृष्ण, डाक्टर प्रसाद गुरुङज्यू। यहाँले पछाडिबाट पानीको सुविधा उपलब्ध गराइदिन अनुरोध छ स्वयंसेवक साथीहरूलाई। जसलाई उहाँहरू सबैले आज चैत 16 गतिको दिन, यो ऐतिहासिक दिन, 5 नम्बर प्रदेशका प्रमुख यानि कि संयोजकको घोषणा भएकै दिन पार्टी सदस्य निधारमा हाम्रा संयोजक प्रदेश प्रमुखज्यूले टीका लगाइदिइराख्नु भएको छ। हाम्रो संयोजकज्यूहरूले क्रमैसँग उहाँहरू सहभागी हुनुहुन्छ। साँच्चीकै यो व्यापारी व्यवसायीहरू हुनुहुन्छ, सबैको आफ्नो क्षेत्रमा योगदान छँदैछ। यहाँहरूको व्यवसाय, यहाँहरूको समाजसेवा राम्रो छँदैछ। अब साँच्चीकै राजनीतिक पाइलाहरू पनि सुखद रहून्, यहाँहरूले जुन चाहेर प्रवेश तथा समापन मन्तव्यको लागि म अनुपमान सैजूज्यूलाई अनुरोध गर्दछु।
माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। सबैमा मेरो नमन। म मेरो बुवा, आदरणीय बुवा गणेशमान सैजू, मेरो आमा कृष्णप्यारी सैजू, अहिले मेरो बुवापछि मेरो बुवाको रूपमा रहनुहुने आदरणीय दाजु अर्जुनमान सैजूप्रति नमन गर्न चाहन्छु। विवेकशील साझा पार्टीका श्रद्धेय संयोजकद्वय, सङ्गठन विभाग प्रमुख मुवारामजी, विवेकशील साझासँग आबद्ध रहनुहुने सबै सहयोद्धा सहकर्मी साथीहरू, मेरो छोरी पनि यहाँ मेरो आग्रहमा उपस्थित हुनुभएको छ, मेरो भाइहरू सबै उपस्थित हुनुभएको छ। मैले आजको दिन त्यति सहज सोचेको छैन, असहज छ, गाह्रो छ। ती परिस्थितिको लागि चिर्न हाम्रो आवश्यकता छ भन्ने कुरा मैले महसुस गरेको छु। सहज परिस्थितिमा नेतृत्वको केही पनि औचित्यता हुँदैन। असहज परिस्थितिमा अब युवाहरू जागृत हुनुपर्छ, हामीले नेतृत्वमा सहभागी जनाउनु पर्छ भन्ने अनुरूप यो जुन विवेकशील साझाले एउटा अभियानको थालनी गरेको छ, यो अभियान हामीले हाम्रो घर, हाम्रो परिवार, हाम्रो समाजबाट सुरु गर्दै राष्ट्र निर्माणमा, समृद्ध राष्ट्रको निर्माणमा, समृद्ध नेपालको निर्माणमा हाम्रो अहम भूमिका रहनुपर्छ भन्ने उद्देश्य मैले ठाने। जस्तो मान्छे यहीँ बस्नुहोस्, यहाँ राम्रो अपर्च्युनिटी छ भनेर भन्नुभयो। मैले उहाँलाई भने, तपाईँहरूलाई त्यो मुलुकले तपाईँहरूलाई लगानी गरेको छैन, त्यो मुलुकमा जहाँ तपाईँ जन्मिनुभयो त्यो मुलुकप्रतिको तपाईँको दायित्व छैन? छ नि, किन छैन? हामी बिहानै उठ्छौँ, हामी हेर्छौँ, मुलुकको अवस्था हेर्छौँ, एकदमै चिन्तित हुन्छौँ, तर यहाँबाट जानै सक्दैनौँ भन्नुहुन्छ। अनि मैले भने, आखिरमा तपाईँहरू यहाँ मर्नु भएपछि त कुनै अमेरिकन मऱ्यो भनेर त भन्दैन होला, नेपाली मऱ्यो भनेर भन्छ। हामी दुर्घटना समाचारहरू सुन्छौँ, क्यालिफोर्नियामा भएका घटनाहरू, बोस्टनमा भएका घटनाहरू सुन्छौँ, दुर्घटनामा एउटा नेपालीको मृत्यु भयो, कार एक्सिडेन्टमा एउटा नेपालीको मृत्यु भयो, कुनै अमेरिकनको मृत्यु भयो भनेर भन्दैन। चाहे त्यो नेपालीले ग्रिन कार्ड, पिआर जेसुकै लिएता भए पनि नेपालीकै मृत्यु हुन्छ। तपाईँ त्यो देशप्रति तपाईँहरू यहाँ बसेर चिन्तित हुनुहुन्छ, त्यो देश बनाउँछु भनेर तपाईँहरूमा जुन एउटा आशा छ, कसले बनाउने त देश? तपाईँहरू सबै मुलुकले लगानी गरेका व्यक्तिहरू आज अवसरको खोजीमा अमेरिका आउनुभयो, जापान आउनुभयो, अस्ट्रेलिया आउनुभयो, युरोप आउनुभयो, आज यतै डलर कमाउने धुनमा यतै रुम लिनुभएछ। अब कसले बनाउने देश? हामी जस्ता घर छोड्न नसक्ने, श्रम गर्न नसक्ने वृद्ध अवस्थाका बुवा आमाहरू, बच्चा केटाकेटीहरू, कसले बनाउने देश? मैले भने उहाँलाई, तपाईँले जतिसुकै अमेरिकामा काम गरेर श्रम गरेर यो देश अमेरिकालाई अझ शक्तिशाली बनाइने तपाईँको पनि योगदान छ, तर तपाईँले छातीमा हात राखेर भन्नुहोस्, तपाईँको आमा राम्रो छैन भने हेमा मालिनीलाई आमा भनेर हुन्छ? आफ्नो आमा त आफ्नो आमा हो नि। जतिसुकै तपाईँ नेपालमा नबसे तापनि, अमेरिकामा बसे तापनि यो मेरो देश अमेरिका हो भनेर भनेर हुँदैन। तपाईँको देश त नेपालै हो। तपाईँ अर्काको देशलाई सुन्दर बनाएर आफ्नो आमालाई कुरूप बनाउँदै हुनुहुन्छ। खै तपाईँको त्यो चिन्तन? धेरै साथीहरूले मलाई जिज्ञासा राख्नुभयो, उहाँहरूसँग मैले धेरै इन्टरेक्सन पनि गरेँ। मलाई सिक्नलाई आउने हो, ठिक छ, अध्ययन गर्नलाई आउने, उच्च शिक्षाको अध्ययनको लागि विदेशिन्छौँ, जान्छौँ प्रवृत्ति सिक्न, तर ती सिकेका प्रविधिहरू, ती सिकेका अध्ययनहरूलाई आफ्नो मुलुक बनाउन, आफ्नो मुलुकको समृद्धमा हामीले लाग्नुपर्ने जरुरी छ। म नमन गर्न चाहन्छु, तपाईँहरूको विश्वास डगमगाउने छैन, तपाईँहरूको आस्था सलबलाउने छैन, तपाईँहरूको सहयोग, तपाईँहरूको समर्थनलाई एक दिन हामी सार्थक तुल्याउनेछौँ। म धन्यवाद दिन चाहन्छु कर्णजी, जो नेपालगञ्जबाट यहाँसम्म आउनुभयो। मैले उहाँलाई भेटेको थिएँ, डाक्टर कर्ण। धेरै उत्साह उहाँहरूले बोकेको छ। त्यस्तै दाङका साथीहरूले धेरै उत्साह बोक्नु भएको छ, कोहलपुरका साथीहरूले उत्साह बोक्नु भएको छ, धनगढीका साथीहरू, सुर्खेतका साथीहरू आउनुभयो। अब हामी निकै नै उत्साह भएर यो मुलुक बनाउन अगाडि बढ्नुपर्छ। म राष्ट्रिय अध्यक्ष जेसिसको हुने बेलामा एउटा गीत राष्ट्रिय कवि माधव प्रसाद घिमिरेले लेख्नुभएको गीत, शिशिर योगी दाङको मेरो साथी भाइले एउटा गाउनुभएको गीत म सम्झन चाहन्छु। त्यो गीतमा मैले उहाँलाई पुरस्कृत पनि, युवा पुरस्कार मैले दिएको थिएँ। यो देशमा म एउटा मानिस खोजिरहेछु। वास्तवमा जरुरी छ। अब हामीले नेता धेरै पायौँ, राजनेता पाएनौँ। राजनेताको खोजी गर्नुपर्ने अब आवश्यकता भयो। मैले धेरै मेरो तालिमको दौरानमा पूर्व मेची महाकालीमा हामी हिँड्दाखेरि ग्रुप डिस्कसनमा पनि हामीले असल नेताको तपाईँ चयन गर्नुहोस् भन्दाखेरि हामी महात्मा गान्धीको कुरा आएको थियो, बाहिरका नेताहरूको कुरा आएको थियो, तर आफ्नै मुलुकका नेताहरूको कुनै पनि प्रसङ्ग नै त्यहाँ जोड्न सक्नु भएन सहभागी मित्रहरूले। कति कमजोर भइसके रहेछ हामी। हामीले असल नेता, असल अभिभावक नपाउँदाको पीडा यो मुलुकले भोगिरहेको छ, हामीलाई लागेको छ र त्यो परिवर्तन अवश्य हुन्छ। हरेक कुराहरूको हामी सकारात्मक विचारले मन्थन गरेर हामी त्यो परिवर्तनको खोजी गर्छौँ, ती सम्भावनाहरूलाई खोतल्छौँ र ती सम्भावनाको खोजीबाट समग्र रूपमा यो नेपाललाई एसियाको राम्रो मुलुकको रूपमा हामी स्थापित गर्न अगाडि बढ्छौँ। यो उद्घोषका साथ मेरा आफ्ना अभिव्यक्तिहरू धेरै बोल्नुभन्दा पनि अब काम गर्नुपर्ने बेला आएको छ। हामी तपाईँहरूको सहयोग र सद्भावको अपेक्षा राख्दै म आफ्ना अभिव्यक्तिहरू यही पूर्णविराम गर्ने अनुमति चाहन्छु। जय मातृभूमि, जय देश।
प्रदेश नम्बर 5 का संयोजक अनुपमान सैजूज्यू, यो सँगसँगै उहाँको यो समापन मन्तव्य पनि थियो। हामी कार्यक्रम यहाँहरूले समय उपलब्ध गराउनु भएकोमा यहाँहरूको उपस्थितिलाई साधुवाद टक्र्याउँदै म कार्यक्रम सञ्चालक अर्जुन गिरी पनि बिदा चाहन्छु। यहाँहरूका दिन सुखमय रहन्, सबैको जय होस्। धन्यवाद, नमस्कार।